आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पाइरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी अहिले इन्कम ट्याक्स एक्ट 2058लाई डिस्कसन गरिरहेका छौँ। अब इन्कम ट्याक्स एक्ट 2058लाई डिस्कसन गर्ने बेला एक कुरा प्रब्लम आउँछ क्या, एउटा के प्रब्लम आउँछ भने यहाँ चाहिँ केही टेक्निकल वर्डहरूको प्रयोग हुन्छ। जस्तै सामान्य एक्टहरू पढ्दाखेरि तपाईँलाई, जस्तै अस्ति हामीले कम्पनी एक्टहरू पढ्यौँ होइन, कम्पनी एक्ट पढ्दाखेरि किन समस्या आएन भन्दाखेरि तपाईँलाई त्यहाँ इन्भेस्टमेन्ट भनेको थाहा थियो, तपाईँलाई त्यहाँ कम्पनी भनेको थाहा थियो, पब्लिक कम्पनी भनेको थाहा थियो, प्राइभेट कम्पनी भनेको थाहा थियो, डिरेक्टर भनेको थाहा थियो, मिटिङ भनेका थाहा थिए। सो सामान्य हिसाबले तपाईँलाई त्यो वर्डहरू थाहा थियो किनकि तपाईँ आफैमा एउटा बिजनेस स्टुडेन्ट हुनुहुन्थ्यो र त्यो वर्डहरू तपाईँलाई थाहा थियो, जसले गर्दाखेरि हामीलाई डिफाइन गर्नु परेन कि मिटिङ भनेको यो हो, कम्पनी भनेको यो हो, इन्भेस्टमेन्ट भनेको यो हो, त्यो वर्डहरू हामीले डिस्क्राइब गरिराख्नु परेन। तर जब हामी इन्कम ट्याक्सको कुरा गर्छौँ, ट्याक्सेसनमा त्यस्ता जेनरल टर्महरू भन्दा पनि अलिकति कम्प्लेक्स या टेक्निकल वर्डहरू आउँछन्, जो ट्याक्सको विद्यार्थीले त बुझ्छ, जसले ट्याक्सेसन पढेको छ उसले त बुझ्छ, तर सामान्य पिपलहरू जसले बिजनेस मात्र पढिरहेको छ त्यो केसमा त्यो शब्दहरू नबुझेका हुन सक्छन्। त्यही भएर हामीले के गर्नु पर्यो भने ट्याक्सेसन एक्ट पढ्नुभन्दा अगाडि पहिला ट्याक्सेसनमा प्रयोग हुने तपाईँका बेसिक कुराहरू बुझ्नुपर्छ। अर्थात् आजको क्लासमा हामी ट्याक्सेसनमा जति पनि वर्डहरूको प्रयोग गरिन्छ है त्यसका एबिसिडी पढ्नेछौँ। यति कुरा बुझ्नु होला। आज हामी के पढ्नेछौँ? ट्याक्सेसनको एबिसिडी। सो वान्स तपाईँले यो बुझिसकेपछि ट्याक्सेसन एक्ट त बुझिन्छ नै, त्यो त टेन्सन भएन। तर यसले अरू पनि फाइदा गर्छ, तपाईँलाई धेरै वर्डहरूको मिनिङ थाहा हुन जान्छ र यसले त तपाईँलाई डेफिनेटली धेरै कुरामा मद्दत त पुर्याइहाल्छ। त्यही भएर एक्ट पढ्दाखेरि हामी जहिले पनि के भन्छौँ भने रटेर पढ्ने होइन नि त, बुझ्नु पर्यो, त्यसको मिनिङ बुझ्नु पर्यो। अन्टिल एन्ड अनलेस तपाईँले त्यसको मिनिङ बुझ्नुहुन्न, त्यसपछि तपाईँले कसरी चेन्ज ल्याउने भन्ने कुरा गर्नुहुन्छ। फर इक्जाम्पल नेपालमा यो भएन त्यो भएन हामी भनिरहेका हुन्छौँ, तर त्यसका निमित्त हामीलाई थाहा हुनु पर्यो कि एक्जिस्टिङ कानुन कस्ता छन् होइन, एक्जिस्टिङ लजहरू कस्ता छन्, त्यो थाहा भयो भने पो हामीले भन्न सक्छौँ कि ओके यो कुरा भएन, यसमा यो यो कुराहरू एमेन्ड गर्नुपर्छ अर्थात् संशोधन गर्नुपर्छ या यसलाई हटाइदिनुपर्छ भन्ने होला होइन। त्यही भएर तपाईँलाई मैले बारम्बार भन्दैछु, जहिले पनि हामी एक्टहरू पढिरहेका छौँ, तपाईँले के बुझ्नु, कसरी पढ्नुपर्छ भने okay this is good or not भन्ने हिसाबले सोचिदिनु होला। अलराइट, सो आज हामी इन्कम ट्याक्स एक्ट 2058 को एबिसिडी पढ्नेछौँ, जुन तपाईँलाई केवल आयकर ऐन बुझ्नलाई मात्रै मद्दत गर्ने होइन कि तपाईँले साँच्चीकै रियल लाइफमा त्यो टर्म्सहरूले बेनिफिट गर्छ। अनि त्यसपछि अर्को कुरा के रह्यो भने जब हामी यो इन्कम ट्याक्स एक्ट 2058 भनिरहेका छौँ, यसमा एउटा कुरा कन्फ्युज हुनु भएन कि 2058सम्म मात्रै हो यो भनेर होइन। एक्ट 2058मा बनेको भए पनि यो संशोधन हुँदै जाने हो कि संशोधन हुँदा हुँदा 2082-83सम्मको जुन बजेट आएको थियो त्यो समेत इन्क्लुड छ यो एक्टमा है। अब फेरि अझ 2083-84 को जुन बजेट आउला त्यसको निमित्त अलिकति नै केही संशोधन होलान्, तर अब यो टर्मिनोलोजीहरू त चेन्ज हुँदैनन् होइन, केही चेन्जेस भयो भने केही तपाईँका सेक्सन्सहरूमा परिवर्तन आउला होइन। अलराइट, सो यो कुरालाई चाहिँ आज फोकस गर्नेछौँ। आज हामी बेसिकली तपाईँका ट्याक्सेसनमा प्रयोग हुने केही वर्डहरू बुझ्नेछौँ। सिधै आयकर ऐन 2058 नै त्यही हो भन्नुभन्दा पनि ट्याक्सेसनमा प्रयोग हुने केही शब्दहरू बुझ्नेछौँ। त्यसपछि मात्रै तपाईँले आयकर ऐनहरू बुझ्न सक्नुहुन्छ र त्यो बुझिसकेपछि त्यो त यो डेफिनेसनहरू बुझिसकेपछि त आयकर ऐन त हामी 2-3 दिनमा सकाइदिइहाल्छौँ, त्यसपछि त टेन्सन हुँदैन। अब तपाईँलाई बेसिक्स नै थाहा भएन भने त त्यो बुझ्न गाह्रो हुन्छ है त। सो आज हामी बेसिक्सबाट स्टार्ट गर्छौँ। सबभन्दा पहिला यसको नाम आयकर ऐन 2058 रहेको छ, तर तपाईँलाई थाहा छँदैछ यो 2082-83 सम्मको सबै संशोधन समेत कुरा हो। यो नेपालभर त लागू हुन्छ हुन्छ, नेपालभित्र बसेका जति पनि तपाईँका पिपलहरू छन्, बासिन्दाहरू छन्, उनीहरूलाई त लागू हुन्छ हुन्छ, तर विदेशमा रहेका नेपाली बासिन्दाहरूमा पनि रेसिडेन्स एब्रोडको हकमा पनि लागू हुन्छ। यो भनेको के हो, पहिला यो कुरालाई पनि बुझौँ। यदि तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ भने त तपाईँले बुझिसक्नु भएको छ, एउटा एकाउन्ट ओपनिङ फर्म हुँदाखेरि के हुन्छ त भन्दाखेरि are you US citizen भनेर सोध्छ कि सोध्दैन? सोध्छ। सो यदि युएस सिटिजन हो भने धेरै डिटेलहरू भर्नुपर्छ। यसको मिनिङ के हो भने युएसएले आफ्ना सिटिजनहरू जहाँसुकै जाउन् उनीहरूको खातामा कस्तो कस्तो इन्कम आइरहेको छ भनेर ट्र्याक गर्छ। सो आफ्नो देशमा भएका सिटिजनबाट त ट्याक्स उठाउँछ उठाउँछ, तर बाहिर आफ्ना देशभन्दा बाहिर जो पनि सिटिजनहरू छन् आफ्ना, उनीहरूले कुनै पनि आम्दानी कमाइरहेको छ भने त्यस्तो केसमा त्यो आम्दानीमा पनि युएस सरकारले ट्याक्स लगाउँछ। सो यही भन्न खोजेको, बाहिर पनि, नेपालमा मात्र होइन, विदेशमा रहेका बासिन्दामा पनि यसरी ट्याक्स लगाउँछ। त्यही भएर युएस ले के गर्छ भने जुनसुकै ब्याङ्कमा पनि खाता खोल्यो भने विश्वभरि यो डेटाहरू कलेक्ट गर्न लगाउँछ, बुझ्नुभयो? त्यही भएर युएस सिटिजनको डेटा यसरी कलेक्ट गर्छ। तर अब सामान्य हिसाबले के हो भने नेपालले गर्छ त यस्तो? ल मानव मनोज भन्ने व्यक्ति छ होइन, यहाँ बसिरहेको छ, नेपालमा छन्जेल त मसँग कर लियो लियो। अब मनोज गयो अमेरिका, युएसए पुगेको छ। अब युएसए गइसकेपछि मैले त्यहाँ काम गर्छु, तर मेरो डिटेल नेपाल सरकारसँग आउँछ त? त्यो केसमा आउन गाह्रो हुन्छ। त्यही भएर मनोजलाई डाइरेक्टली नेपाल सरकारले कर लगाउन गाह्रो हुन्छ। तर पनि हाम्रो ऐन चाहिँ लागू हुन्छ है। इन केस नेपाल सरकारले चाहेको खण्डमा अमेरिकन सरकारसँग यो रिक्वेस्ट गरेर आफ्नो सिटिजनको इन्फर्मेसन लिएर कर लगाउन चाहिँ सक्छ। अन्टिल एन्ड अनलेस दुईटा देशमा डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट छैन, डिटिएए को एग्रिमेन्ट भएको छैन, अर्थात् नेपालमा वान्स कर लागिसक्यो, ल मानौ मनोज नेपाली सिटिजन हो र अमेरिका गएको छ, अमेरिकामा पनि पैसा कमाइरहेको छ। सो अमेरिकामा पैसा कमाउने बेला त अमेरिकन सरकारले मसँग ट्याक्स लगाइसकेको होला, ठिक छ। तर अब यो इन्कम ट्याक्स एक्ट त तपाईँको विदेशमा रहेका बासिन्दाहरूमा पनि लागू हुनेछ भनेको छ। सो त्यसको मतलब त मनोजलाई त कहाँ पनि लागू गर्यो त? तपाईँको यहाँ पनि नेपालमा पनि कर तिर्नु पर्यो। सो डबल ट्याक्समा पर्यो कि परेन मनोज? पर्यो। त अब यस्तो केसमा नेपाल र अमेरिका बीच डबल ट्याक्स एभोइड गर्ने एग्रिमेन्ट भएको छ भने त एक ठाउँमा कर तिर्यो भने पुग्यो, तर डिटिए एग्रिमेन्ट भएको छैन भन्दा अब के भने चाहिँ अब के हुने भयो, यता पनि कर तिर्नु पर्यो, यता पनि कर तिर्नु पर्यो। तर सर जेन्युनली भन्नुहोस् त, यस्तो साँच्चीकै इम्प्लिकेसन भएको छ त भन्दाखेरि आन्सर is no. किनकि नेपाल सरकारले अहिलेसम्म कुनै पनि देशमा आफ्नो नागरिकले कति कमाएको छ भन्ने कुरा चाहिँ ट्र्याक गर्न चाहिँ सकिएको छैन, बुझ्नुभयो? सो ट्र्याक गर्न चाहिँ गाह्रो छ। वान्स ट्र्याक अमेरिका जसरी ट्र्याक गर्यो भने त नो इस्यु छ होइन। अमेरिकन युरोपियन कन्ट्रिजहरूले मजाले आफ्नो सिटिजन जहाँ पनि छन् उनीहरूको इन्कमलाई ट्र्याक गर्न सक्छन् र यो भनेको उनीहरूको लागि पर्फेक्टली म्याच हुन्छ। तर नेपालको केसमा या अन्डर डेभलप कन्ट्री जसले चाहिँ अरू देशमा चाहिँ आफ्नो हक जताउन गाह्रो हुन्छ, नेपालले भन्दैमा अमेरिकाले अब त्यस्तो खाता खोल्ने सिस्टम बनाइदेला त ब्याङ्कमा कि जो पनि मेरो सिटिजन आउँछ त्यसको डिटेल मलाई पठाउनु भनेर नेपाल सरकारले माग्यो भने दिन्छ त नेपाल सरकारलाई भन्ने एउटा ठुलो प्रश्न रहन्छ र त्यही भएर इम्प्लिमेन्टेसनमा त्यो कुराहरू च्यालेन्ज आउँछ। तर कानुनमा चाहिँ बनाइदिइसकेको छ कि नेपालभित्र त लागू हुन्छ हुन्छ, तर विदेशमा रहेका बासिन्दाहरूलाई पनि यो लागू हुन्छ भन्ने कुरा आएको छ। यो ऐन तुरुन्तै लागू भएको छ। अब यो त डेफिनेटली इन्कम ट्याक्स एक्ट लागू नै भइरहेको छ, यसमा ठुलो कुरा होइन। अब हामी आजको मुख्य एजेन्डातर्फ जान्छौँ। परिभाषाहरू, केही यस्ता यस्ता शब्दहरू छन् जसलाई हामीले आज बुझ्नु पर्नेछ। सबभन्दा पहिला यो वर्ड बुझ्नु पर्यो, विथ होल्डिङ एजेन्ट, अर्थात् अग्रिम कर कट्टी गर्ने व्यक्ति। यो के हो त विथ होल्डिङ एजेन्ट भनेको? सो सामान्यतः यसलाई अब यहाँ डेफिनेसन भयो भने त तपाईँ एकदमै के हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ होला, तर यहाँबाट बुझौँ है त। तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ या तपाईँ कुनै पनि संस्थामा काम गर्नुहुन्छ होइन, तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ या कुनै अर्गनाइजेसनमा काम गर्नुहुन्छ, तपाईँको स्यालेरी मन्थली 70,000 भन्यो भने तपाईँको खातामा ठिक्क 70,000 आउँछ त? आउँदैन। तपाईँको खातामा के हुन्छ त? के गर्नु पर्यो, 70,000 मन्थली भयो इन्टु 12 गर्यो भने तपाईँको एनुअल इन्कम भयो 8,40,000। ध्यान दिने है। सो के भयो त 8,40,000। Let's say तपाईँले 70,000 रुपियाँ एक्स्ट्रा के पाउनु भएको थियो, बोनस पनि पाउनु भएको थियो भने अब तपाईँको 8,40,000 प्लस 70 कति भयो, 9,10,000 भयो एनुअल इन्कम। यसरी बुझ्नु होला है, तपाईँको इन्कम कति भयो, 9,10,000 एनुअल इन्कम। यो बाहेक पनि अरू केही भइरहेको छ भने चाहिँ त्यो केसमा के हुन थाल्छ त, तपाईँको इन्कम बढ्दा बढ्दै जान्छ। सो एनुअल इन्कममा अब के गरिन्छ त भन्दाखेरि ट्याक्स स्ल्याबहरूको प्रयोग गरिन्छ। तपाईँलाई थाहा छँदैछ, यदि तपाईँ अनम्यारिड हो भने 5 लाखसम्म होइन इन्कम ट्याक्स त पर्दैन, एसएसटी पर्छ 1%, त्यसलाई हामी पछि डिस्कसन गरौँला। यदि कपाल हो भने 6 लाखसम्म हुन्छ यो लिमिट।
हैन, यसरी जान्छ। सो यसका आधारमा तपाईँको के गरिन्छ, ट्याक्स काटिन्छ, टिडिएस काटिन्छ भन्नुहोस् हैन। ओके, सो अहिलेलाई पछितिर यो क्यालकुलेसन गरेर नै बुझाउँछु म, टेन्सन लिनु पर्दैन। पछितिर जुन बेला एक्टमा आउला कति पर्सेन्ट के के काट्छ, तर सामान्य हिसाबले के बुझ्नु पर्यो भने अब यो 70,000 पर मन्थ तलब छ भन्यो भने यसरी टोटल 70,000 नै तपाईँको खातामा आउँदैन, तपाईँको एनुअल इन्कम काउन्ट हुन्छ। ध्यान दिनु होला, के काउन्ट हुन्छ? Annual income. जस्तै मैले अघि भने नि, सामान्य हिसाबले 70 इन्टु 12 गऱ्यो भने 8,40,000 भयो एनुअल इन्कम। सो यो 8,40,000लाई एनुअल इन्कम मानेर यसकै आधारमा टिडिएस काट्ने हो, ध्यान दिनु होला। Let's say त नियम के छ भने अहिले उदाहरणबाट बुझौँ है त। सो let's say तपाईँको के भइरहेको छ, 5 लाखसम्म, एउटा सामान्य हिसाबले हेर्नु, 5 लाखसम्म ल 10% ट्याक्स हो रे। अनि त्यसपछि तपाईँको 5 लाखदेखि 10 लाखसम्म तपाईँको 20% ट्याक्स हो रे। Let's say एउटा उदाहरण लिउँ होइन, यो स्ल्याब छ अरे। यस्तो केसमा तपाईँको इन्कम कहाँ पर्यो भन्दाखेरि सबभन्दा पहिला यो एनुअल इन्कम त 840 छ होइन, 70,000 महिनाको हिसाबले 12 महिना भन्यो भने 840। सो अब के हुने भयो, 5 लाखमा सबभन्दा पहिला यो 5 लाखमा 0 देखि 5 लाख भनेको त 5 लाख भयो। सो यसमा 10% ट्याक्स पर्यो। सो 5 लाखको 10% कति भयो, 50,000। त्यसपछि अब तपाईँको कति इन्कम बाँकी रह्यो, 3,40,000। सो 5 देखि 10 भनेको यो स्ल्याबमा पर्यो। सो 3,40,000मा चाहिँ तपाईँको कति पर्यो त भन्दाखेरि 20% पर्यो। सो 3,40,000को 20% भनेको कति भयो, 3 लाखको 20% 60,000, त्यसपछि 40,000को 20% 8,000। सो 68,000 यो गयो होइन, 68,000। सो अब कति काटियो त भन्दाखेरि टोटल कति भयो त तपाईँको ट्याक्स तिर्नुपर्ने लाइबिलिटी भन्दाखेरि 60,000 प्लस 50, 1 10, 1,18,000 रुपियाँ वार्षिक ट्याक्स तिर्नु पर्यो होइन। अब अहिले फेरि पिएफहरू केही मैले भनेको छैन है, फेरि कन्फ्युज नहुन, कर छुट हुने कुराहरू पनि छन्, एक्जाम्सन। अहिले मैले जस्ट बेसिक सिकाइरहेको छु टिडिएस कसरी काट्ने भनेर। 1,18,000 वर्षको भयो, डिभाइड बाई 12 गर्यो भने तपाईँको 9,833 रुपियाँ 33.33 भयो पर मन्थ त, हो कि होइन? किनकि 1,18,000 वार्षिक कर तपाईँले तिर्नु पर्यो। 1,18,000 डिभाइड बाई 12 गर्यो भने पर मन्थ कति भयो त, 9,833 भयो। सो 70,000 तलब थियो भने तपाईँको अब के गर्ने भयो त, 9,833.33 काटेर तपाईँको खातामा क्रेडिट गर्ने भयो। सो 70,000 माइनस 9,833.33। सो अब तपाईँको ब्याङ्क एकाउन्टमा कतिको क्रेडिट भनेर आउने भयो मेसेज, 60,166.67 को your account has been credited भनेर मेसेज आउँछ। अब मैले अझ तपाईँलाई उदाहरण के दिइरहेको छु भने यो ट्याक्स रेटहरू मैले एज्युम गरेर हिँडेको है, उदाहरण दिनका निमित्त मात्रै। पछितिर हामी एक्टमा जाउँला, कति पर्सेन्ट ट्याक्स छ, स्ल्याब कति छ त भन्ने हिसाबले हेरौँला, अनि कर छुट हुने विधिहरू के छन् भन्ने कुरा पनि हेरौँला। तर अहिले सामान्य हिसाबले टिडिएस भने के हो, ट्याक्स डिडक्टेड एट सोर्स भनेको के हो मात्र मिनिङ बुझाउन खोजेको, बुझ्नुभयो? सो पर मन्थको हिसाबले टिडिएस काट्ने होइन, यति कुरा बुझ्नु होला। मन्थली इन्कमको आधारमा टिडिएस काट्ने होइन कि एनुअल इन्कमका हिसाबले टिडिएस काट्ने हो, यति कुरा बुझ्नुहोस् है। सो एनुअल इन्कम कति छ, 840 थियो, त्यसकै आधारमा मैले एउटा एज्युम गरेर गएँ। सो पर मन्थको टिडिएस कति पर्यो त, 9833। सो 70,000मा 9833 काट्यो र तपाईँको खातामा 60,000 आयो, बुझ्नुभयो? ओके, अब यो पैसा 9,833 सरकारले नै काटिदिएको त डाइरेक्टली होइन, यो पैसा सरकारलाई त दिनुपर्छ, तर जुन अर्गनाइजेसनमा तपाईँले काम गर्नुभयो होइन, जसकोमा तपाईँले काम गर्नुभयो उसले होल्ड गरे हो नि त यो पैसा, उत्तिकै सरकारलाई डाइरेक्टली त्यही बेला दिएको हो? नो। अगेन सो के भइरहेको छ, यो होल्ड गरिदिएको छ यो पैसा, र तपाईँलाई चाहिँ तपाईँको एनुअल इन्कमबाट टिडिएस काटिसकेपछि अर्थात् मन्थली इन्कमबाट टिडिएस काटिसकेपछि मात्रै खातामा राखेको छ। सो विथ होल्डिङ एजेन्ट भनेको के रहेछ, जसले तपाईँको ट्याक्सलाई होल्ड गरिदिन्छ त्यस्ता एजेन्टहरूलाई विथ होल्डिङ एजेन्ट भनेर भनिन्छ। जस्तै रोजगारी दाताहरू जति पनि हुन्छन् नि, उनीहरू विथ होल्डिङ एजेन्टहरू हुन्। जस्तै ब्याङ्कहरू अब तपाईँका निमित्त के भए, विथ होल्डिङ एजेन्टहरू भए। सरकारका निमित्त पनि विथ होल्डिङ एजेन्टहरू हुन्। उनीहरूले के गर्छ, जति तपाईँले कर तिर्नु पर्ने हो त्यो क्यालकुलेट गरेर होइन, त्यो कर उनीहरू होल्ड गरिदिन्छ र तपाईँको खातामा डिस्पोजेबल इन्कम पठाइदिन्छ, बुझ्नुभयो? अब यसरी हरेक कर्मचारीले आफ्नो कर क्यालकुलेट गरेर बसिराख्नु परेन, किन भन्दाखेरि अब कर्मचारीले कर क्यालकुलेट गर्न पनि गाह्रो छ र कर्मचारीलाई पनि थाहा हुँदैन कि मेरो एनुअल इन्कम कति हुन्छ भनेर। कसरी थाहा हुन्छ? त्यो त अर्गनाइजेसनलाई थाहा हुन्छ नि त, एक्चुअलमा यो मान्छेले एनुअल इन्कम कति कमाउनेवाला छ भनेर, होइन? सो अर्गनाइजेसनले त्यही अनुसार प्रिपेयर गरेर टिडिएस काट्दै गर्छ, मिलाउँदै गर्छ र त्यसकै आधारमा उसले के गर्छ त, होल्ड गरिदिन्छ मनी। त्यही भएर त्यस्ता अर्गनाइजेसन या त्यस्तो पिपलहरू पनि हुनसक्छ। जस्तै म कुनै मान्छे अन्तर्गतमा काम गर्दैछु, उसले मलाई पैसा दिने बेला चाहिँ टिडिएस काटेर अर्थात् एनुअल इन्कम कति दियो त्यसलाई करकट्टी गरेर दिइरहेको छ, ठिक छ। अग्रिम करकट्टी गर्ने व्यक्तिलाई हामी के भन्छौँ? विथहोल्डिङ एजेन्ट। अब त्यसपछि मेरो जुन टिडिएस काटेको छ त्यो चाहिँ के गर्छ, पछितिर उनीहरूले कर कार्यालयलाई बुझाइदिन्छ मेरै नामबाट, पछितिर मेरो प्यान स्टेटमेन्टमा आउँछ त्यही पैसा, ठिक छ। Very good. अब यो वर्ड बुझ्नु पर्यो है, विथ होल्डिङ एजेन्ट किन भनेको रहेछ? यो सरकारको एजेन्टको रूपमा काम गरिरहेका छन् यस्ता अर्गनाइजेसनहरू, किनकि अब सरकारले आएर तपाईँलाई डाइरेक्टली कर उठाउन त गाह्रो छ, त्यही भएर जसकोमा तपाईँ काम गर्न जानुहुन्छ उनै सरकारको ट्याक्स कार्यालयको एजेन्टको रूपमा काम गरिदिँदैछ, उसले नै कर उठाएर कर कार्यालयलाई बुझाइदिन्छ। सो यो बुझ्नुभयो, विथ होल्डिङ जसले होल्ड गर्छ है, ठिक छ। सो यस्तालाई विथ होल्डिङ एजेन्ट भनेर भनिन्छ। अब यो अफिसर भन्ने कुरा खासै तपाईँलाई चाहिँदैन, यो सामान्य वर्ड हो, बुझिहाल्नुहुन्छ। विभागमा रहने महानिर्देशक, उपमहानिर्देशक, प्रमुख कर प्रशासक, निर्देशक, प्रमुख कर अधिकृत, यिनीहरूलाई जनाउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो त खासै टेक्निकल वर्ड छैन। अब कुरा रह्यो final withholding payment. So what is a final withholding payment? अन्तिम रूपमा करकट्टी हुने भुक्तानी। जस्तै अब यो भनेको बुझ्नु पर्यो है, what is a final withholding payment भनेको जस्तै सामान्य हिसाबले बुझ्नुहोस् है। ओके, तपाईँको इन्कम डिफ्रेन्ट वेबाट आउँदैछ, जस्तै स्यालेरीबाट पनि आउँदैछ अनि तपाईँले सेयर पनि बेचेर पैसा कमाउँदै हुनुहुन्छ, ठिक छ। अब यहाँ स्यालेरीमा तपाईँको के हुँदैछ भने स्यालेरीबाट वर्षको एनुअल इन्कम 8 लाख रुपियाँ कमाउनु भयो होइन। स्यालेरीबाट कति कमाउनु भयो वर्षको? 8 लाख। सेयर बेचेर वर्षमा 10 लाख कमाउनु भयो। अब तपाईँलाई टोटल इन्कम त तपाईँको 18 लाख भयो। सो 18 लाखका हिसाबले स्ल्याब रेडी गर्छ त भन्दाखेरि जस्तै फर इक्जाम्पल ओके 0देखि 5 लाखसम्म, यसरी 5 लाखदेखि 7 लाखसम्म, 7 लाखदेखि 10 लाखसम्म यसरी गर्छ? होइन, डेफिनेटली not. अब के गर्छ भन्दाखेरि ओके फाइन, सेयरको जुन 10 लाख छ नि यसमा क्यापिटल गेन ट्याक्स काटिसक्यो होइन। काटिसकेपछि मानौँ यसमा के गरिदियो, कर यहाँ छुट्टै काटियो 10 लाखको। अब यहाँ कर काटिसकेपछि फेरि अघि दोस्रो चोटि ए तपाईँको त इन्कम यो पनि भयो यो पनि भयो भने डबल ट्याक्समा चाहिँ पार्दैन, बुझ्नु होला है। So final withholding payment भनेको के हो भने अब यहाँदेखि कर काटेर आइसक्यो भने सेयरको जस्तै तपाईँले कमाइ गर्नुभएको थियो, सेयर गर्नुभयो भने क्यापिटल गेन ट्याक्स लगायो अरे होइन, यसरी काटेर आइसक्यो भने अब फेरि अगेन तपाईँको अगेन अर्को ट्याक्स चाहिँ काट्न पाउँदैन भन्न खोजेको। ए इन्कम भयो त्यही भएर अर्को पनि यसलाई अझ स्ल्याबमा राखेर डबल लाउँछु भन्न चाहिँ पाइएन कि। बुझ्नुभयो कि भएन? नभयो भने एकछिन अझ बुझ्नुहोस् है। स्यालेरी छ 8 लाख होइन, सेयरबाट कमाउनु भयो 10 लाख। सो सेयरबाट त कमाउने बित्तिकै के गरिदिन्छ, ट्याक्स काटेर दिन्छ। सो ट्याक्स काटेर तपाईँको हातमा यसले 9,50,000 दियो। अब यस्तो भन्न मिल्दैन, ओके स्यालेरी 8 लाख छ, यताबाट 9.50 आयो, सो तपाईँको 9.5 यो पनि जोड्छौँ, अब 17.5 भयो। अब स्ल्याब चाहिँ 0देखि 5 लाखसम्म, 5 लाखदेखि 7 लाखसम्म, 7 लाखदेखि 10 लाखसम्म, 10 लाखदेखि 20 लाखसम्म, जुन यो रेन्ज छ नि, अब तपाईँलाई यो 17.5 लाखमै ट्याक्स लाग्छ भन्ने हुँदैन के, किनकि यो 10 लाखमा अलरेडी ट्याक्स काटिसकेको छ नि, तपाईँको हातमा 9.5 लाख आएको छ, त्यो अब फाइनल विथहोल्डिङ पेमेन्ट हो, मतलब अब यसमा दोस्रोचोटि कर काटिँदैन। यसरी बुझ्नु होला। भुक्तानी जसमा एक पटक ट्याक्स काटिएपछि करदाताले फेरि ट्याक्स तिरिरहनु पर्दैन, त्यसलाई फाइनल विथहोल्डिङ पेमेन्ट भनेर भनिन्छ। बुझ्नुभयो? ठिक छ। त्यस्तै कुरा घर भाडा हुन सक्छ, तपाईँको आम्दानी इन्कमबाट स्यालेरीबाट पनि हुँदैछ, घर भाडाबाट पनि हुँदैछ। एक त घर भाडामा एकचोटि ट्याक्स काटिसक्यो होइन, अनि फेरि अगेन होइन तपाईँको इन्कम यति धेरै स्यालेरीबाट पनि भएको छ, घर भाडाबाट पनि भएको छ भने दुइटै जोड्न चाहिँ अगेन जोडेर फेरि अगेन ट्याक्स लिन पाउँदैन। सो फाइनल विदहोल्डिङ पेमेन्टका लागि जस्तै डिभिडेन्टहरू, रेन्टहरू, गेनहरू, इन्ट्रेस्टहरू, यिनीहरू सबै फाइनल विदहोल्डिङ पेमेन्टहरू छन्। छुट्टै ट्याक्स काटिन्छ र यिनीहरूलाई फेरि अगेन इन्कम स्ल्याबमा राख्न मिल्दैन। ठिक छ? ओके, सो यो भुक्तानी पाएपछि करदाताको करदायित्व समाप्त हुन्छ, त्यसलाई फाइनल विदहोल्डिङ पेमेन्ट भनेर भनिन्छ। अब रिटायरमेन्ट फन्डको यो खासै यो तपाईँलाई चाहिँदैन, यो शब्द एकदम सजिलो छ, अवकाश भुक्तानी हो हैन, यो थाहा छँदैछ। रिटायरमेन्ट पेमेन्ट यो पनि तपाईँलाई थाहा छँदैछ। अवकाश यो रिटायरमेन्ट फन्ड भनेको अवकाश कोष भयो अनि रिटायरमेन्ट पेमेन्ट भनेको अवकाश भुक्तानी। सो यसको पछितिर ठुलो रोल प्ले हुन्छ, किनकि रिटायरमेन्ट फन्डमा जम्मा गर्दाखेरि कति कर छुट हुन्छ भन्ने कुराहरू आउँछ पछितिर, रिटायरमेन्ट कन्ट्रिब्युसन। सो यो तिनवटा कुरा छ, यसलाई चाहिँ पछितिर हामी डिस्कसन गर्छौँ। तर यो शब्द टेक्निकल छैन, तपाईँलाई थाहा छँदैछ रिटायरमेन्ट फन्ड भनेको के हो भनेर। सो जस्तै हामी विदहोल्डिङ वर्डहरू युज गरिरहेका थियौँ भने त्यो अलिकति टेक्निकल हुन्छ। रिटायरमेन्ट शब्द एकदम कमन छ, त्यही भएर यसमा टेन्सन छैन। यो खास गरी कर एक्जामका लागि हो है, कर छुटका लागि हो। एउटा यो असक्षम व्यक्ति भन्ने छ, इन्क्यापिसिएटेड पर्सन। सो जसले आफ्नो शारीरिक वा मानसिक अवस्थाका कारणले आफ्नो व्यवहार अर्थात् ट्याक्सका व्यवहारहरू है, ट्याक्सको बिहेभियर आफै गर्न नसक्ने व्यक्तिहरूलाई इन्क्यापिसिटेटेड पर्सन भनेर भन्छौँ। ठिक छ? ओके, अर्को छ आय अर्थात् इन्कम। यो पनि धेरै महत्त्वपूर्ण हुनेवाला छ है, इन्क्यापिसिटेटेड पर्सन। यो किन भन्दाखेरि कस्तो छ भन्दाखेरि धेरै मान्छेहरू तपाईँको के हुन सक्छन् त, इलिटरेट हुन सक्छन्, के कम्प्लिट रूपमा इलिटरेट हुन सक्छन्। शारीरिक वा मानसिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ उनीहरूले कर छलेको चाहिँ होइन, तर नजानेर नसकेर गर्यो भने के हुन्छ भन्ने कुरा हो। सो भोलिको दिनमा अक्षम व्यक्ति, असक्षम व्यक्ति या इन्क्यापिसिटेड पर्सन आयो भने टर्मिनोलोजी याद गर्नु होला है। सो यस्ता व्यक्तिहरू जुन कर छली गर्नलाई छलेका हुँदैन, उनीहरू बेसिकली आफ्नो मानसिक या शारीरिक अवस्थाले गर्दाखेरि चाहिँ त्यो कुराहरू गर्न नसकेको अवस्थामा इन्क्यापिसिटेड पर्सन भन्ने प्रयोग गरिन्छ। अब इन्कम भन्ने कुरा के हो त हाम्रो इन्कम ट्याक्स एक्टको लागि भन्दाखेरि कुनै व्यक्तिले रोजगारीबाट अर्थात् इम्प्लोइमेन्टबाट कमाएको, व्यवसाय बिजनेसबाट कमाएको, लगानी वा आकस्मिक लाभबाट प्राप्त गरेको कमाइहरू हुन्। ध्यान दिनु होला, के के रहेछ त? रोजगारी, व्यवसाय, लगानी वा आकस्मिक लाभबाट प्राप्त गरेको कमाइलाई चाहिँ हामी इन्कम भनेर भन्छौँ। So what is the income भन्दाखेरि के रहेछ त भन्दाखेरि amount receive from employment, business, investment र आकस्मिक लाभ भनेको विन्डफल गेन है, पछितिर पढाउँदा। सो यसलाई विन्डफल गेन भनिन्छ। सो यसको कुल रकमलाई नै इन्कम भनेर जनाउँछ। सो एक व्यक्तिको इन्कम भनेको केवल रोजगारी मात्र होइन, रोजगारी, व्यवसाय, लगानी र आकस्मिक लाभबाट आएको। अब यही कुरा आइसक्यो, आकस्मिक लाभ भनेको के हो? विन्डफल गेन रहेछ। सो अङ्ग्रेजीमा आकस्मिक लाभ भनेको के रहेछ? विन्डफल गेन। चिट्ठा, उपहार, पुरस्कार, बक्सिस वा जुवा आदिबाट अचानक प्राप्त हुने लाभलाई विन्डफल गेन भनेर भनिन्छ। सो बुझ्नु होला, विन्डफल गेन भनेको के रहेछ? अचानक प्राप्त हुने लाभहरू हुन्। थाहा थिएन, यो अचानक आएको। दसैँको बोनस भनेको अचानक आउने हो र होइन। सो हरेक वर्ष यदि कम्पनीले दिइरहेको छ भने फेरि त्यसलाई विन्डफल गेनमा हाल्न मिल्दैन, ध्यान दिनु होला। त्यो अचानक हुँदैन कि, फेरि अचानक हुनु पर्यो के है, त्यसरी कुरा बुझिदिनु पर्यो। अचानक आयो भने के हुन्छ भन्दाखेरि ट्याक्स रेट फरक भइदिन्छ हैन। सो नेपालमा कति छ विन्डफल गेन रेट भन्दाखेरि 25%। यदि तपाईँलाई लटरी पर्यो 1 करोडको भने 25 लाख त तपाईँले सरकारलाई तिर्नु पर्यो, 75 लाख मात्रै तपाईँको हातमा आउँछ। यसरी कुरा बुझिदिनु पर्यो है त। So those are called windfall gain. अब भोलिको दिनमा लटरी जित्नुभयो भने तपाईँले के गेन गर्नुभएको हो? विन्डफल गेन, अचानक जितेको हो। इन्कम इयर नेपालमा के छ? श्रावण 1 गतेदेखि अर्को सालको असाढ मसान्तसम्म रहेको छ। अब विन्डफल गेन र गिफ्टमा फरक छ है, आकस्मिक लाभ र उपहारमा फरक छ। कुनै प्रतिफल कन्सिडरेसन बिना गरिएको भुक्तानी, यदि प्रतिफल छ तर बजार मूल्यभन्दा कम भुक्तानी गरिएको छ भने बढी भएको हदसम्मको रकमलाई उपहार मानिन्छ। फर इक्जाम्पल, तपाईँले एउटा सामान्य काम गरिदिनु भयो कसैको लागि हैन, त्यो कामको भ्याल्यु 20 रुपियाँ थियो, तर तपाईँले त्यो काम गरे बापत 100 रुपियाँ पाउनुभयो भने अब यो 80 रुपियाँ जुन छ नि, यो उपहार भयो कि यो गिफ्ट भयो, बुझ्नुभयो? So what is a gift भन्दाखेरि सामान्यतः कुनै प्रतिफल बिना गरिएको भुक्तानी हो। खासै केही काम नगरिकन तपाईँलाई पेमेन्ट गरिदियो भने त्यसलाई गिफ्ट भनिन्छ अरे है। सो तपाईँले काम केही गरिदिनु भएन तर पनि तपाईँलाई पेमेन्ट गरिदियो भने त्यसलाई गिफ्ट भनिन्छ। तर कहिलेकाहीँ के हुन्छ, तपाईँले काम कम भ्याल्युको गरिदिनु भयो तर एमाउन्ट धेरै रिसिभ गर्नुभयो भने पनि त्यो केसमा के हुन्छ, 20 रुपैयाँ चाहिँ तपाईँको आम्दानीकै रूपमा इन्कमको रूपमा काउन्ट हुन्छ र 80 रुपैयाँ तपाईँको गिफ्टको रूपमा काउन्ट हुन्छ। र यो गिफ्टको लागि पनि ध्यान दिनु होला, किन हामी गलत अर्कै हिसाबले पढिरहेका छौँ भन्दाखेरि यिनीहरूको ट्याक्स रेट फरक हुन्छ। इन्कमका लागि छुट्टै ट्याक्स रेट, गिफ्टका लागि छुट्टै कुराहरू आउन थाल्छ। ऋण दायित्व थाहा छ, अरूलाई तिर्नुपर्ने ऋणको दायित्व हो। डेप्ट क्लेम अरूबाट पैसा फिर्ता पाउने अधिकार हो, हैन? यो त अब थाहा छँदैछ। कम्पनी भनेको थाहा छँदैछ, कम्पनी ऐन त हामीले पढिरहेकै छौँ। सो त्यही भएर त्यही पनि पढ्नु होला। प्रचलित कानुन बमोजिम स्थापना भएको सङ्गठित संस्था, कुनै असङ्गठित सङ्घ, समिति, संस्था वा समाज, 20 जना वा सोभन्दा बढी साझेदार भएको पार्टनरसिप फर्म, अवकाशको सहकारी संस्था, युनिट ट्रस्ट, विदेशी कम्पनी, महानिर्देशकले तोकेको अन्य कुनै विदेशी संस्था, एकलौटी फर्म र सानो साझेदारी फर्मलाई कम्पनी मानिँदैन भन्ने कुरा प्रष्ट हुनुपर्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो। यदि सोल प्रोप्राइटरसिप हो र सानो साझेदारी फर्म हो भने त्यस्तो केसमा त्यसलाई कम्पनी चाहिँ मानिँदैन। अब धेरै केसमा हामी कर भन्ने बित्तिकै के भन्छौँ त भन्दाखेरि आयकर मात्र बुझ्छौँ, होइन? सो कर भन्ने बित्तिकै धेरै मान्छेले आयकर बुझ्छ, होइन? कर भनेका निम्न कुराहरूलाई पनि जनाउँछ है। केवल आयकर मात्र होइन कर भनेको, ट्याक्स भनेको केवल आयकर होइन, यसलाई पनि कर भन्ने। केलाई भन्दाखेरि हेर्नुहोस् त, यदि विभागको आदेश अनुसार तिर्नुपर्ने जरिवानाहरू, पेनाल्टीहरू पनि के हुन् त? कर नै हो। शुल्क जुन फी तिरिन्छ या ब्याज तिरिन्छ, इन्ट्रेस्ट, त्यसलाई पनि कर नै भनिन्छ। तपाईँले टाइममा पैसा तिर्दिनु भएन भने तपाईँलाई के लगाइन्छ त? पेनाल्टी पनि लगाइन्छ, केही फिजहरू लगाउला, केही ब्याजहरू लिएला, त्यसलाई पनि कर नै भन्छ है। अग्रिम कर कट्टी, टिडिएस वा किस्ताबन्दीमा बुझाउनु पर्ने रकम पनि कर नै हो। र तपाईँले यदि कर तिर्नु थियो र टाइममै कर तिर्नु भएन र तपाईँको सम्पत्ति लिलाम गर्दा जुन खर्च लाग्छ नि, त्यसलाई पनि कर भन्छ कि खासमा। सो तपाईँले कर तिर्नु थियो 60 लाख, होइन, तर तपाईँले तिर्न सक्नु भएन, तिर्नु भएन, अब के गर्नु पर्यो? तपाईँको सम्पत्ति बेच्नु पर्यो, होइन? तपाईँको सम्पत्ति बेच्दाखेरि, लिलामी गर्दाखेरि, नोटिस यताउता पब्लिस गर्दाखेरि 10 लाख रुपियाँ लाग्यो भने अब यो 10 लाखलाई पनि कर नै भनिन्छ भनेर भन्छ है त। सो कर भनेको केवल आयकर मात्र नभएर कर बक्यौता भएको व्यक्तिको सम्पत्ति लिलाम गर्दा लागेको खर्च, अग्रिम करकट्टी वा किस्ताबन्दीमा बुझाउनु पर्ने रकम, तेस्रो पक्षको कर दायित्व अर्थात् थर्ड पार्टी ट्याक्स लाइबिलिटी बाबत बुझाउनु पर्ने रकम, शुल्क र ब्याजहरू, विभागको आदेश अनुसार तिर्नुपर्ने पेनाल्टीहरू पनि कर नै हो भनेर बुझाउँछ। ठिक छ। अब विथ होल्डी भनेको के हो त भन्दाखेरि जो व्यक्तिले भुक्तानी प्राप्त गर्दा ट्याक्स कटाएर पैसा पाउँछ ऊ विथ होल्डी हो। जस्तै फर इक्जाम्पल अघि मैले दिएको अनुसार, इक्जाम्पल अनुसार तपाईँको अर्गनाइजेसन विथ होल्डिङ एजेन्ट भयो र तपाईँ विथ होल्डी भयो है। यो कुरा चाहिँ बुझिदिनु होला, तपाईँको हो विथ होल्डी र जुन मान्छेले, जुन अर्गनाइजेसनले तपाईँलाई कर टिडिएस काटेर दिइरहेको छ त्यो विथ होल्डिङ एजेन्ट हो, त्यो विथ होल्डिङ एजेन्ट एन्ड तपाईँ विथ होल्डी हो। यही कुरा छ। यदि तपाईँ ब्याङ्क ब्याजबाट ब्याङ्कले ट्याक्स काटेको छ भने तपाईँ कर कट्टी हुने व्यक्ति हुनुभयो, होइन? सो तपाईँ विथ होल्डिङ हुनुभयो। अब जस्तै फर इक्जाम्पल सामान्य हिसाबले तपाईँलाई थाहा छँदैछ, ब्याङ्कमा पैसा राख्यो भने 6% जुन इन्ट्रेस्ट आउँछ नि तपाईँलाई, त्यो इन्ट्रेस्टको 6% काटिदिन्छ ट्याक्स। Let's चाहिँ तपाईँले 1 लाख रुपैयाँ कुनै ब्याङ्कमा एफडी राख्नुभयो एक वर्षको लागि र 10% थियो अरे एफडी रेट। सो तपाईँको ब्याज कति भयो? 1 लाखको 10,000 भयो। अब सरकारले के भन्छ, 10,000मा 6% ट्याक्स काट्छु भन्छ। तर अब सरकार आएर हरेक ब्याङ्कको खाता हेरेर त बस्दैन, त्यही भएर ब्याङ्क नै विथ होल्डिङ एजेन्टको रूपमा काम गर्छन्। सो यो 10,000मा सरकारले तोकेको 6% छ। सो 10,000को 6% कसले राखिदिन्छ त? सरकारले राखिदिन्छ। 600 रुपियाँ तपाईँको सरकारले काटिदिन्छ। अनि तपाईँको खातामा इन्ट्रेस्ट कति क्रेडिट हुन्छ भन्दाखेरि 9,400 रुपियाँ तपाईँको खातामा क्रेडिट हुन्छ। सो तपाईँ हुनुभयो विथहोल्डी, ब्याङ्क भयो विथहोल्डिङ एजेन्ट। यति कुरा बुझ्नु पर्यो। ओके, सो यो पनि भयो। ट्याक्स एसेसमेन्ट भनेको करको लागि कसरी कर निर्धारण गर्ने भन्ने कुरा हो के है। सो कर कसरी निर्धारण गर्ने त, कुन इन्कममा कर निर्धारण गर्ने, ल स्यालेरी यति कमायो, बोनस यति भयो, यो यति भयो, यो यति भयो। सो ट्याक्स एसेसमेन्ट गर्दाखेरि चाहिँ यो सबै कुराहरू निर्धारण गरेर कुनमा कर लाग्ने नलाग्ने, कुन छुट हो, सबै कुरा निर्धारण गर्नु नै ट्याक्स एसेसमेन्ट हो है त। सो यो कुरा भइहाल्यो। टर्नओभर छँदैछ कारोबार, कुनै आय वर्षको रोजगारी, व्यवसाय वा लगानीको आय गणना गर्दा समावेश गरिने जम्मा रकमलाई चाहिँ टर्नओभर भनिन्छ। अब यो शब्द बुझ्नुपर्छ, नन रेसिडेन्ट पर्सन भनेको को हो। अब यहाँ त कति सजिलो हिसाबले भनेको छ, जो व्यक्ति बासिन्दा होइन उनै गैर बासिन्दा हो भन्यो। तर बासिन्दा भनेको हो त, रेसिडेन्ट भनेको हो, त्यो बुझ्नु पर्यो। जो रेसिडेन्ट होइन ऊ नन रेसिडेन्ट हो, तर रेसिडेन्ट भनेको हो पहिला त्यो त बुझ्नु पर्यो होइन। सो त्यसका निमित्त एकछिन रेसिडेन्ट भनेको हो त्यसलाई बुझौँ है त। नेपालको लागि इन्कम ट्याक्स एक्ट अनुसार रेसिडेन्ट भनेको रहेछ अरे। सबभन्दा पहिला प्राकृतिक व्यक्ति जो 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी नेपालमा बसेको छ। प्राकृतिक व्यक्ति जो 365 दिनमा, 365 दिन भनेको एक वर्ष होइन, एक वर्षमा 6 महिना या 6 महिना भन्दा बढी बसेको छ, 6 महिना वा 6 महिना भन्दा बढी बसेको छ नेपालमा भने त्यो व्यक्ति के भयो त, प्राकृतिक व्यक्ति नै रेसिडेन्ट भयो। जस्तै मनोज छ 365 दिन एक वर्षमा, आदि भनेको ठिक्क कति हुन्छ थाहा छ? सो 182 हुन्छ नि होइन। सो 182.5 हुन्छ, त्यसलाई 183 नै भन्नुहोस् न। सो 183 दिन वा सोभन्दा बढी मनोज नेपालमा बस्यो भने म रेसिडेन्ट भएँ नेपालको। तर म 182 दिन बस्यो भने फेरि बाहिर गयो भने म रेसिडेन्ट भएन है। फेरि यो कुरा चाहिँ बुझ्नु होला। त्यही भएर सो योले धेरै म्याटर गर्छ नि। जस्तै डबल ट्याक्सेसनबाट बस्नु छ भने this is the safest thing. जस्तै यहाँ के भनेको छ, अघि हामीले भनेको थियौँ नि, यो इन्कम ट्याक्स एक्ट कसलाई लागू हुन्छ भन्दाखेरि बासिन्दा, नेपालको बासिन्दालाई लागू हुन्छ। फर इक्जाम्पल म नेपालमा पनि बस्छु, अमेरिकामा पनि बस्छु। अब के भयो भन्दाखेरि म यहाँ 183 दिन बस्दियो भने अब मलाई चाहिँ के हुने भयो त, कर लागू हुने भयो के, नेपालमा पनि, नेपालमा कमाएकोमा पनि र अमेरिकामा कमाएको भए पनि। तर म यहाँ 60 दिन बसेँ एन्ड then बाँकी रहेको टाइम नेपालमा के भने युएसएमा बसेँ भने अब सोच्नुहोस् त म रेसिडेन्ट भएँ त भएन। किन भन्दाखेरि मैले 183 वा त्योभन्दा बढी नेपालमा बसेको नै छैन। सो यदि प्राकृतिक व्यक्तिको रूपमा हेर्ने हो भने 183 दिन वा सोभन्दा बढी नेपालमा बस्यो भने मात्रै ऊ के हुने रहेछ त, रेसिडेन्ट हुने रहेछ इन्कम ट्याक्स एक्ट अन्तर्गत प्राकृतिक व्यक्तिको। नेपाल सरकारको कर्मचारीहरू विदेशमा खटिए तापनि उनीहरू रेसिडेन्ट हुन् नेपालका, यति कुरा बुझ्नु पर्यो। अब निकायहरू, नेपालको कानुन बमोजिम दर्ता भएको कम्पनी वा जसको प्रभावकारी व्यवस्थापन नेपालमा छ तिनीहरू पनि के भए त, रेसिडेन्ट भए। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह पनि केमा पर्छन् त, रेसिडेन्ट पर्सनमा पर्छन्। यति कुरा बुझ्नु पर्यो। सो यो बाहेक सबै नन रेसिडेन्टहरू हुन्। बुझ्नुभयो रेसिडेन्ट भनेको के रहेछ? सो प्राकृतिक व्यक्तिको केसमा बुझ्नु होला, 183 दिन वा सोभन्दा बढी नेपालमा बस्यो भने मात्रै उनीहरू रेसिडेन्ट हुन्छन्, यति कुरा बुझ्नु पर्यो। सो नन रेसिडेन्ट भनेको अब के रहेछ, अब यसमा टेन्सन लिइराख्नु परेन। अर्को कुरा बुझ्नुपर्छ, नन बिजनेस ट्याक्सेबल एसेट्स भनेका के हुन्, यति कुरा बुझ्नु पर्यो। अब जस्तै तपाईँले कुनै ठाउँमा जग्गा किन्नुभयो है, त्यो जग्गा तपाईँले व्यापार गर्नलाई किन्नु भएको होइन, मिनिङ यो जग्गा किन्छु फेरि बेच्छु फेरि किन्छु फेरि बेच्छु भनेर होइन, तपाईँले केवल जस्ट के गरिदिनु भयो, जग्गा किनेर राखिदिनु भयो भने त्यो तपाईँले कुनै बिजनेसको लागि होइन, घर बनाउला भनेर हुनसक्छ या केहीका निमित्त हुनसक्छ होइन। सो त्यो भयो भने त्यसलाई नन बिजनेस ट्याक्सेबल एसेट्स भनेर भनिन्छ। सो एक कुरा के बुझ्नु पर्यो भने व्यावसायिक सम्पत्ति वा ट्रेडिङ स्टकहरू होइनन् भन्ने कुरालाई नन बिजनेस ट्याक्सेबल एसेट्स हो। एक, 10 वर्षभन्दा बढी स्वामित्व रहेको र 10 वर्ष नै बसोबास गरेको निजी भवन होइन पनि तपाईँको होइन भने नन बिजनेस ट्याक्सेबल एसेट्सभित्र पर्छ। Again I am repeating this, यो भयो भने कर लाग्दै लाग्दैन, ध्यान दिनु होला। यदि तपाईँले 10 वर्ष बसेको भवनहरू बेच्दै हुनुहुन्छ या 10 वर्ष ओनरसिप भएको कुनै सम्पत्ति घर जग्गा बेच्दै हुनुहुन्छ भने त्यस्तो केसमा क्यापिटल गेन ट्याक्स लाग्दैन, तपाईँलाई कर छुट हुन्छ। त्यही भएर यदि यो हो भने फेरि त्यो पनि नन बिजनेस ट्याक्सेबल एसेट्स होइन। 10 लाख रुपैयाँ भन्दा कम मूल्यमा बिक्री गरिएको जग्गा वा घर हो भने त्यो पनि नन बिजनेस ट्याक्सेबल एसेट्स होइन है। यो भनेको के हो? 10 लाख रुपैयाँ भन्दा कमको घर जग्गा पनि कुनै बिक्री गर्दै हुनुहुन्छ भने त्यसमा पनि नेपालमा कर लाग्दैन कि। त्यही भएर यो क्राइटेरियाहरू दिएको छ। एक कुरा के बुझ्नु पर्यो भने यो तिनवटा कुरा जुन छ नि, यो तिनवटा कुरामा नेपालमा कर लाग्दैन। एक, 10 वर्षभन्दा बढी स्वामित्वमा रहेको र 10 वर्ष नै बसोबास गरेको निजी भवनमा कर लाग्दैन। 10 लाख रुपैयाँ भन्दा कम मूल्यमा बिक्री गरिएको घर जग्गामा पनि के लाग्दैन? कर लाग्दैन। 3 पुस्ताभित्र अंशबन्डा वा आपुत्तालीबाट प्राप्त भएको सम्पत्तिमा पनि कर लाग्दैन। त्यही भएर यो तिनटामा त करै लाग्दैन। यो माथिको जुन छ यो कर्पोरेट ट्याक्समा जान्छ। त्यही भएर यो बाहेकको कुनै त्यस्तो टाइपको सम्पत्ति छ भने त्यो चाहिँ नन बिजनेस ट्याक्सेबल एसेट्स हो। सर यो बाहेकको के हुन सक्छ? ल, 10 वर्षभन्दा बढी स्वामित्व नभएको, जस्तै एउटा घर जग्गा किने तर यो 2 वर्षको मात्रै भएको छ किनेको भने यो नन बिजनेस ट्याक्सेबल एसेट्स भयो नि त। अनि तर यसको मूल्य फेरि कति हुनु पर्यो भन्दाखेरि 50 लाख, 30 लाख, 20 लाख हुनु पर्यो, 10 लाखभन्दा माथि हुनु पर्यो। सो त्यो नन बिजनेस ट्याक्सेबल एसेट्स हुन्छ। ठिक छ, गुड। एक्जेम्प्ट अर्गनाइजेसन, कर नलाग्ने छुट पाउने संस्थाहरू जस्तै सामाजिक, धार्मिक, शैक्षिक वा परोपकारी संस्था तर नाफा नकमाउने उद्देश्यले स्थापना भएका हुनु पर्यो। सो त्यस्तो केसमा उनीहरूलाई कर लाग्दैन। निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूलाई पनि कर लाग्दैन। उनीहरूले जतिसुकै इन्कम कमाए पनि उनीहरूलाई कर लागेन। यस्ता संस्थाको पैसाबाट कुनै व्यक्तिलाई व्यक्तिगत फाइदा पुग्नु चाहिँ हुँदैन भन्ने कुरा राखिएको छ है त। सो यस्ता संस्थालाई नेपालमा कर लाग्दैन, राजनीतिक संस्थाहरूलाई पनि कर लागेन। अब ट्रस्ट भनेको थाहा छँदैछ, ट्रस्टी भनेको पनि थाहा छँदैछ। ट्रस्टी भनेको जसले ट्रस्ट के गरिदिन्छ त, ट्रस्टको सम्पत्तिलाई म्यानेज गरिदिन्छ। फेरि ट्रस्ट भनेको के हो भन्दाखेरि ट्रस्टीले सम्पत्ति धारण गर्ने अर्थात् होल्ड गर्ने एरेन्जमेन्ट हो। यो दुईटा शब्द एकदमै कन्फ्युजिङ छ के। ट्रस्ट भनेको के हो भन्दाखेरि ट्रस्टीले के गर्न सक्ने, होल्ड गर्ने, प्रोपर्टी होल्ड गर्ने एरेन्जमेन्ट हो ट्रस्ट भनेको। एन्ड ट्रस्टी भनेको के हो भन्दाखेरि ट्रस्टको सम्पत्ति म्यानेज गर्ने फेरि ट्रस्टी हो के। यो चाहिँ एकदमै तपाईँलाई कन्फ्युजिङ हुन सक्छ, तर don't get confuse. ठिक छ। लङ टर्म कन्ट्र्याक्ट थाहा छँदैछ, रिलेटिभ थाहा छँदैछ। यसले परिवारका सदस्यहरूलाई जताउँछ, पति पत्नी, छोराछोरी, आमा बुबा, हजुरबुवा, सबै अनडिभाइडेड फ्यामिली मेम्बर्सहरू सबै पर्छन् रिलेटिभमा। निकाय भनेको, एन्टिटी भनेको के हो? पार्टनरसिप, ट्रस्ट वा कम्पनी, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह, विदेशी सरकार वा अन्तर्राष्ट्रिय संस्था, गैर बासिन्दा व्यक्तिको नेपालमा रहेको स्थायी संस्थापना अर्थात् पर्मानेन्ट इस्टाब्लिसमेन्ट। अनि अर्को रह्यो इन्ट्रेस्ट इन एन्टिटी भनेको के हो? सेयर होल्ड गर्ने के। यो एन्टिटीमा चाहिँ यदि कसैले सेयर होल्ड गरेको छ या पुँजी राखेको छ भने त्यो इन्ट्रेस्ट इन एन्टिटी भयो। डिस्पोजल भनेको कुनै सम्पत्ति वा दायित्वको बिक्री गर्नुलाई डिस्पोजल भनिन्छ। हस्तान्तरण वा स्वामित्व हस्तान्तरण हुनु, बिक्री मात्र नभई दान वा विनाश हुनु पनि डिस्पोजल हो। डिस्पोजल भनेको केवल सोल्ड हुनु मात्र होइन भनेर लेखेको छ, दान वा विनाश हुनु पनि डिस्पोजल हो। अन्डरलाइङ अनरसिप भनेको के हो त भन्दाखेरि यदि कुनै निकायमा अर्थात् एन्टिटीमा प्राकृतिक व्यक्तिको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लगानी छ भने त्यसलाई अन्डरलाइङ अनरसिप भनिन्छ। यदि कुनै एउटा कम्पनीमा मेरो 20% सेयर भयो भने ओके, यसलाई नै अन्डरलाइङ अनरसिप भनेर भनिन्छ। अब लिज भनेको के हो? नगद बाहेक अन्य सम्पत्ति प्रयोग गर्ने अस्थायी अधिकार होइन, टेम्पररी राइटहरू, नगद बाहेक पनि अन्य सम्पत्तिहरूलाई यदि युज गर्न मिल्छ टेम्पररी हिसाबमा भने त्यसलाई लिज भनेर भनिन्छ। जस्तै रेन्टल एग्रिमेन्टहरू हुनसक्छ, रोयल्टी सम्झौता हुनसक्छ या लाइसेन्सहरू, यिनीहरू सबैलाई लिज भनेर युज गरिएको छ इन्कम ट्याक्स एक्टमा। नेचुरल पर्सन भनेको कसलाई भनिन्छ त भन्दाखेरि हाड छाला भएको मान्छेलाई डेफिनेटली। आयकर प्रयोजनका लागि एकलौटी फर्म, सोल प्रोप्राइटरसिप र कपल दम्पतिले एउटै करदाताका रूपमा रोजेमा उनीहरूलाई पनि एउटै प्राकृतिक व्यक्ति मानिन्छ भन्ने कुरा आएको छ। सो सोल प्रोप्राइटरसिपहरू पनि नेचुरल पर्सनको रूपमा लिन्छ हाम्रो इन्कम ट्याक्स एक्टले र त्यही अनुसारको ट्याक्सेसन लाग्छ है त। नेचुरल रिसोर्स पेमेन्ट थाहा छँदैछ, जमिनबाट पानी, खनिज वा अन्य कुनै जीवित वा निर्जीव स्रोत निकाले बापत गरिने भुक्तानी नेचुरल रिसोर्स पेमेन्ट हुन्छ। सो सरकारको कुनै पनि, अब सरकारको त हुने होइन सबै कुराहरू, यदि खनिजहरू निकालिरहेको छ या कुनै फिसहरू निकालिरहेको छ भने पनि सरकारलाई त्यो अनुसारको कर दिनुपर्छ होइन, त्यो रहेको छ। Okay, market value definitely arm's length price भन्छ। दुईजना असम्बन्धित व्यक्तिहरू बीच सामान्य बजारमा किनबेच हुँदा कायम हुने मूल्यलाई मार्केट भ्याल्यु भनेर भनिन्छ। जस्तै म मनोज छ, मैले आफ्नो दाई, भाइ, दिदी, बहिनी कसैलाई बेचिरहेको छु भने अब म के गर्न सक्छु, कर छल्ने हिसाबले कममा बेच्न सक्छु नि त। जस्तै 1 करोडको प्रोपर्टीलाई म बेच्नु पर्यो भने 20 लाख देखाएर बेचिदियो भने त 80 लाख त कम देखिन्छ होइन। यसरी बेच्दाखेरि चाहिँ यो मार्केट भ्याल्यु भनिँदैन के। दुई असम्बन्धित व्यक्ति छन् होइन, सो उनीहरूले यदि साँच्चीकै किनबेच गर्ने हो भने कतिमा किनबेच गर्छन् त्यसलाई नै मार्केट भ्याल्यु भनिन्छ। सो यो चाहिँ नर्मली सबै केसमा अप्लाई गर्नुपर्छ, बाँकी रहेकोमा कर छली भनेर भनिन्छ होइन। सो नर्मली मार्केट भ्याल्युमै काम गर्नुपर्छ। रेन्ट भनेको घर वा मेसिनरी जस्ता मूर्त सम्पत्ति प्रयोग गरे बापत गरिने भुक्तानी होइन। सो फिजिकल एसेट्सहरू प्रयोग गरे बापत गरिने भुक्तानीलाई हामी के भन्छौँ, भाडा भन्छौँ। प्राकृतिक व्यक्तिले घर भाडामा दिएको रकम यदि व्यावसायिक फर्म होइन भने अन्तिम करकट्टी हुने भुक्तानी फाइनल विथहोल्डिङ मानिन्छ। अघि नै हामीले कुरा गरिसक्यौँ। अब पेमेन्ट भनेको खासै केही पनि टेन्सन भएन। सो पेमेन्ट दिनु मात्र भुक्तानी होइन, सम्पत्ति हस्तान्तरण गर्नु, अर्काको ऋण तिरिदिनु वा सेवा उपलब्ध गराउनु पनि भुक्तानी हो। हेर्नुहोस् त कति एकदम डिप डेफिनेसन आएको पेमेन्टको। पेमेन्ट भनेको केवल पैसा दिनु मात्र होइन रे, के पनि हो, सम्पत्ति हस्तान्तरण गर्नु पनि पेमेन्ट हो, अर्काको ऋण तिरिदिनु पनि पेमेन्ट हो, सेवा उपलब्ध गराउनु पनि पेमेन्ट नै हो। यदि तपाईँले कसैलाई सर्भिस दिइरहनु भएको छ भने त्यो पनि तपाईँले पेमेन्ट गर्दै हुनुहुन्छ। युनिट ट्रस्ट भनेको के हो, यो वर्ड बुझ्नुहोस्। कम्तीमा 20 जना व्यक्तिहरूको लाभका लागि बनाइएको ट्रस्ट हो जहाँ आयलाई युनिटमा विभाजन गरिन्छ। सो सामान्यतः के रहेछ भन्दाखेरि 20 जना व्यक्तिहरूका लाभका लागि बनाइएको ट्रस्ट, कम्तीमा पनि कतिजनालाई बेनिफिट हुनु पर्यो, 20 जनालाई बेनिफिट हुने हिसाबले बनाइएको ट्रस्टलाई चाहिँ युनिट ट्रस्ट भनेर भनिन्छ। त्यसपछि अब त्यहाँ जति पनि इन्कम हुन्छ नि त्यसलाई युनिटका आधारमा के गरिन्छ त, अब विभाजन गरिन थाल्छ। रोजगारी भनेको थाहा छँदैछ। रोयल्टी भनेको प्रतिलिपि अधिकारहरू जस्तै copyright, patent design, secret formula वा ट्रेडमार्क प्रयोग गरे बापत दिइने पैसालाई रोयल्टी भनेर भनिन्छ। इन्भेस्टमेन्ट भनेको के हो? नाफा कमाउनका लागि सम्पत्ति धारण गर्ने कार्य। सो what is investment सोध्यो भने के रहेछ त भन्दाखेरि यदि तपाईँले प्रफिट अर्न गर्नका निमित्त सम्पत्ति एसेट्स होल्ड गर्दै हुनुहुन्छ भने त्यसलाई इन्भेस्टमेन्ट भनिन्छ है। यसमा रोजगारी वा व्यवसायबाट हुने कमाई पर्दैन, तर गैर व्यावसायिक कर योग्य सम्पत्ति जस्तै सेयरमा ल्यान्ड राख्नुलाई चाहिँ लगानी मानिन्छ। रोजगारी वा व्यवसायबाट हुने कमाइलाई चाहिँ फेरि इन्भेस्टमेन्ट मानिँदैन भन्छ। सो रेसिडेन्ट पर्सनको कुरा अघि नै गरिसक्यौँ हामीले। पर्सन भनेको के हो? यसले प्राकृतिक व्यक्ति र एन्टिटी दुवैलाई जनाउँछ। इन्कम ट्याक्स एक्ट अनुसार पर्सन भनेको दुइटै हो, प्राकृतिक व्यक्ति पनि हुन्, एन्टिटी पनि हुन् है। यति कुरा बुझ्नु पर्यो। बिजनेस भनेको कुनै पनि प्रकारको उद्योग, व्यापार वा पेसा, यसमा रोजगारी चाहिँ पर्दैन। ब्याज थाहा छँदैछ, ऋण लिए बापत तिरिने पैसा हो, यसमा छुट वा प्रिमियम पनि समावेश हुन्छ। ट्रेडिङ स्टक भनेको के हो? व्यवसायमा बिक्री गर्नका लागि राखिएको सामानलाई ट्रेडिङ स्टक भनेर भनिन्छ है। बिजनेस एसेट्स भनेको व्यवसायमा प्रयोग गरिने सम्पत्ति, यसमा ट्रेडिङ स्टक र डेप्रिसिएबल पर्दैनन् भनेर भन्दैछ। व्यवसायमा प्रयोग गर्ने सम्पत्ति चाहिँ बिजनेस एसेट्सहरू भयो, ट्रेडिङ स्टक र डेप्रिसिएबल एसेट्स चाहिँ पर्दैनन् भनेर भनेको छ है त। सो व्यवसायमा प्रयोग गरिने जति पनि सम्पत्तिहरू छन् तिनीहरू बिजनेस एसेट्स भए, तर ट्रेडिङ स्टक र ट्रेडिङ स्टक भनेको यहाँ आइसक्यो नि, बिक्री गर्नलाई राखिएका सामान र डेप्रिसिएट हुने सामान चाहिँ दुईटै पर्दैनन्। भनेपछि के हुने भयो त बिजनेस एसेट्सहरू? एकछिन सोच्नुहोस् त, न त बिक्री गर्न राखिएको सामान पर्छ, न त डेप्रिसिएट हुने सामान पर्छ, त्यो बाहेकका सामानहरू बिजनेस एसेट्स हुन् रे, होइन? व्यवसायमा प्रयोग गरिने सम्पत्तिहरू। ओके, सो अर्को कुरा आयो, जस्तै फर इक्जाम्पल ल्यान्ड छ अरे। अब ल्यान्ड के भयो त? बिजनेस एसेट्स भयो। कुनै एउटा बिजनेस छ, होटल छ, जसले ल्यान्ड प्रयोग गरिरहेको छ। अब ल्यान्डलाई त डेप्रिसिएट गर्न मिल्दैन, होइन? अब त्यो के भयो? एउटा होटलको लागि बिजनेस एसेट्स हुने भयो। पर्मानेन्ट इस्टाब्लिसमेन्ट भनेको के हो? स्थायी संस्थापना भनेको विदेशी व्यक्ति वा कम्पनीले नेपालमा व्यापार गर्ने ठाउँलाई पर्मानेन्ट इस्टाब्लिसमेन्ट भन्ने रहेछ है। विदेशी व्यक्ति वा कम्पनीले नेपालमा व्यापार गर्ने ठाउँ, अब जस्तै यसमा एजेन्टहरू पर्न सक्छन्, मुख्य उपकरण रहेको ठाउँ अर्थात् मेन इन्फ्रास्ट्रक्चर रहेका ठाउँहरू या तपाईँको मसिनहरू रहेका ठाउँ वा 90 दिनभन्दा बढी सञ्चालन भएको प्रोजेक्टहरू पर्मानेन्ट इस्टाब्लिसमेन्टमा पर्छन्। ध्यान दिनु होला, कुनै पनि विदेशी व्यक्ति वा कम्पनीले नेपालमा व्यापार गर्ने ठाउँलाई चाहिँ पर्मानेन्ट इस्टाब्लिसमेन्ट भनिन्छ। आफैले नगरे पनि एजेन्टद्वारा गर्न सक्छन् या उनीहरूको कुनै प्रोजेक्ट, मसिन, इक्विपमेन्ट, टुलहरू राखेको ठाउँलाई पनि पर्मानेन्ट इस्टाब्लिसमेन्ट भन्न सकिन्छ वा 90 दिनभन्दा बढी सञ्चालन भएका प्रोजेक्टहरू पनि पर्मानेन्ट इस्टाब्लिसमेन्टभित्र पर्छन्। अब सम्बन्ध व्यक्ति भन्छ, एसोसिएटेड रिलेटेड पर्सन, एक अर्काको इसारामा काम गर्ने व्यक्तिहरू, जस्तै नातेदार, साझेदार वा 50% भन्दा बढी सेयर नियन्त्रण गर्ने व्यक्तिहरू एसोसिएटेड रिलेटेड पर्सन भनेर भनिन्छ। अब जाउँ एडजस्टेड ट्याक्सेबल इन्कम भनेको मिनिङ चन्दा, ब्याज र प्रदूषण नियन्त्रण खर्च घटाउनुभन्दा पहिलेको कर योग्य आयलाई या तपाईँको इन्कम जुन तपाईँको ट्याक्स तिर्नुभन्दा अगाडि आएको आय छ, जसमा चन्दा पनि घटाइएको छैन, ब्याज पनि घटाइएको छैन, प्रदूषण पनि घटाइ, नियन्त्रण खर्च पनि घटाएको छैन, त्यसलाई चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम भनेर भन्ने रहेछ। ठिक छ, घटाउनुभन्दा अगाडिको भयो। So once adjusted income taxable income आएपछि फेरि त्यसमा डोनेसन घटाउने होला, इन्ट्रेस्ट घटाउने होला, प्रदूषण नियन्त्रण खर्च घटाउने होला, त्यसपछि मात्रै के आउने भयो त? ट्याक्सेबल इन्कम आउने भयो। सो यो एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ, फेरि अरू घटाइसकेपछि मात्रै ट्याक्सेबल इन्कम आउँछ। बुझ्नुभयो? सो चन्दाहरू घटाएको छैन, ब्याज घटाएको छैन, प्रदूषण नियन्त्रण घटाएको छैन, त्योभन्दा अगाडि आएको इन्कमलाई चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम भनेर भनिन्छ। अब डेप्रिसिएबल एसेट्स, व्यवसाय वा लगानीमा प्रयोग हुने यस्तो सम्पत्ति जसको मूल्य समयसँगै खिँदै जान्छ भने त्यसलाई डेप्रिसिएबल एसेट्स भनिन्छ। बेनिफिसियरी भनेको कुनै निकाय, कम्पनी वा ट्रस्टमा हित वा सेयर भएको व्यक्तिलाई बेनिफिसियरी भनेर भनिन्छ। सो यति शब्दहरू चाहिँ तपाईँले बिर्सिनु भएन। त्यसपछि चाहिँ हामी मजाले यो हेर्नुहोस् त, 10 पेजको त डेफिनेसनै रहेछ। यति कुरा बुझ्नुभयो भने इन्कम ट्याक्स एक्ट मात्र नभएर तपाईँले धेरै बिजनेसका शब्दहरू पनि बुझ्न सजिलो हुन्छ। ठिक छ। सो यसपछि हामी यो सकाइसकेपछि अब भोलिदेखि मजाले आयकर ऐनलाई एक एक गरेर डिस्कसन गर्नेछौँ। हुन्छ? Thank you so much.